सर्वप्रथम योगमायाले आसामबाट आएर माइतमा माथि गएर अनि यहाँ मञ्जुबेसीलाई आफ्नो कर्मथलो बनाएको उहाँको तपस्या भूमि यो घर हो।
तत्पश्चात 240 जना अनुयायीहरूसहित एउटै अग्निकुण्डमा होमिएर देहत्याग गर्ने निर्णयमा पुगे।
जलसमाधि लिएको स्थल, मुख्य स्थल योगमायाको नेतृत्वमा 67 जना अनुयायीहरू सहित 1998 विक्रम सम्वत 1998 साल असार 22 गते शनिबारका दिन बिहान 4 बजे उर्लदो भेलमा पहिले योगमायाले जलसमाधि लिनुभयो।
यो उत्खनन पनि गरेको थियो। उत्खनन गर्दाखेरि पछि फेरि तिरोधान।
त्यसपछि एकपछि अर्को गर्दै 67 जनाले हाम फालेको स्थल हो।
राणा शासनको चरम उत्कर्षमा रहेको समयमा विक्रम सम्वत 1973मा योग माता यस मजुवा को भूमिमा आउनुभएको, भारतबाट यहाँ आउनुभएको मानिन्छ।
योगमायाले तपस्या गरी सिद्धि प्राप्त गरेको यो गौडेनीमा भौतिक पूर्वाधार, मठ मन्दिर लगायतका संरचनाहरू निर्माण गरिएको छ।
पूर्वका पशुपतिको स्थापनाको रूपमा स्थापना गर्नु, जति लाग्छ जे खर्च लाग्छ त्यो म व्यवस्था गरिदिन्छु भनेर सबैहरू यहाँ स्टाफको कर्मचारीको अभावले यी सबै कामहरू गर्न सकिरहेको छैन। अब अहिले एकजना महिला हुनुहुन्छ बिचरा, उहाँले चाहिँ सकेको कामहरू गर्नुहुन्छ। आर्थिक वर्ष चाहिँ 2067-68मा 10 लाख रुपियाँ प्राप्त भएर यहाँ चाहिँ हामीले यो शिलान्यास गरेको।
नेपालमा सामाजिक सुधारका लागि सङ्गठित र असङ्गठित रूपमा धेरै आन्दोलन र जीवन बलिदान सम्मका घटना भएको इतिहास साक्षी छ। समाजमा भएका सयौं वर्ष पुराना सामाजिक कुरीति, अन्धविश्वास, भेदभाव आदिका विषयमा निरङ्कुश शासकहरूबाट पनि केही सुधारका प्रयास भएका छन् भने तिनै शासकहरूका विरुद्ध पनि निकै आन्दोलनहरू भएका छन्। यसै समय र परिवेशमा सुरु भएको सामाजिक सुधारको अर्को आन्दोलन हो योगमाया न्यौपानेको नेतृत्वमा भएको जीवन बलिदानसम्मको आन्दोलन। तत्कालीन समाजका विभिन्न बेतिथि, अन्धविश्वास, महिला हिंसा, जातीय विभेद र छुवाछुत, दास प्रथा, सती प्रथा, सामन्ती कर्जा र अन्न पचिसा आदि बेथितिका कारण राणा सरकारलाई चेतावनी र सुधारको माग गर्दै आएकी योगमायाको माग सुनवाई हुनुको सट्टा उनलाई धरपकड गरेर सरकारको विरुद्धमा वैदिक यज्ञमा विक्रम सम्वत 1995 साल कार्तिकमा अग्निदाह समेतको प्रयास गरेका थिए। योगमाया र उनका अनुयायीहरूसहित 68 जनाले विक्रम सम्वत 1998 साल असार 31 गते हरिशयनी एकादशीका बिहान 4 बजे अरुण नदीमा हाम फालेर जलसमाधि लिएका थिए। हाँसी खुसीका साथ फूल, अक्षता, चन्दन सहित थालीमा दियो बालेर शिरमाथि राखी धर्मका खातिर दुनियाँको सबैभन्दा प्यारो वस्तु आफ्नो शरीरको त्याग गरेर सरकारका विरुद्धमा विद्रोह गर्ने धार्मिक शहीद बनेका थिए योगमाया। तत्कालीन राणा प्रधानमन्त्री श्री तीन जुद्ध शमशेरसँग पटक पटक माग राखे पनि कुनै सुनवाई नभएपछि सरकारलाई चेतावनीको रूपमा अनुयायीहरूसहित जलसमाधि लिएका हुन्। धर्म शिक्षा, धर्म न्याय र धर्म राज्यमा विश्वास राख्ने भगवान शिवकी उपासी विदुषी योगमाया एक कठोर तपस्विनी, धारा प्रवाहित रूपमा असाधारण वाक्शक्ति, कवितात्मक रूपमा आफ्ना भक्तहरूलाई विचारवाणीबाट मन्त्रमुग्ध पार्न सक्थे योगमाया। अद्भुत शक्तिसिद्धि प्राप्त समाज सुधार आन्दोलनकी अभियन्ता, प्रथम क्रान्तिकारी नेपाली महिला हुन् उनी। माता चन्द्रकला न्यौपाने र पिता श्रीलाल न्यौपानेको कोखबाट विक्रम सम्वत 1925 साल ज्येष्ठ अक्षय तृतीयमा भोजपुर जिल्ला हाल षडानन्द नगरपालिका साबिक नेपाली डाँडा सिमलेमा जन्मेकी थिइन्।
योगमाया, सर्वप्रथम योगमाया एउटा साधारण ब्राह्मण परिवार न्यौपाने वंशजमा जन्मिएकी महिला हुन्, जसले नेपालको चाहिँ नेपालकी प्रथम महिला क्रान्तिकारी समाज सुधारकको रूपमा आज उनी चिनिन पुगिन्।
19औं शताब्दीतिर नेपाली समाजमा गरिने बालविवाह, दास दासी प्रथा, जातीय विभेद, सामाजिक असमानता, शोषण, दमन, उत्पीडन र अन्धविश्वासबाट पिल्सिएको अनुभूति एवं योगमायाको जीवन भोगाई एउटा मामुली चलचित्रभन्दा कम छैन। भोजपुरकै धोत्लेखानीका कोइराला परिवारमा 7 वर्षकै उमेरमा विवाह भएका योगमाया 9 वर्षको अबोध उमेरमा बालविधवा बनिन्। श्रीमानको मृत्युपछि पोइटोकुवा, अलक्षिणी जस्ता अनेकौं लाञ्छना, बहिष्कृत, तिरस्कृत जीवन, शारीरिक मानसिक उत्पीडन सहन नसकेर माइत फर्किएकी योगमाया त्यस समाजको समेत प्रतिकार गर्न नसकेर भारत पलायन भएकी थिइन्। भारतको आसाम पुगेर डोटेल थरका एक पुरुषसँग विवाह गरेकी योगमायाले पुराण सुन्ने क्रममा परपुरुष वा परस्त्री गमन गर्नाले नर्कको यातना भोग्नुपर्ने र प्रायश्चित गरेर छुट्टिए आम माफी हुने कथावाचकबाट सुनेपछि दुवैको राजी खुसीका साथ उनीहरू अलग्गिए र नेपाल फर्किन् योगमाया। विक्रम सम्वत 1973मा योगमाया नेपाल फर्किए लगत्तै योग, ध्यान र तपस्यामा लीन भइन्। नेपाली डाँडा मझुवा बेसीलाई कर्मथलो सत्सङ्ग स्थल बनाई कुलुङ गौडेनीमा योग ध्यान तपस्या स्थल बनाएर अरुण नदीमा जल तपस्या, पञ्चाग्नि तपस्या, खेम्पालुङ शिवधारा हिमाली क्षेत्रमा एक वर्षको कठोर तपस्या गर्दै विभिन्न धामहरूका प्रसिद्ध गुरुहरूबाट दीक्षा प्राप्त गरे र धर्मको माध्यमबाट समाज रूपान्तरणको माग राख्न थालिन्। यही क्रममा पटक पटक काठमाडौँ पुगेर राणा प्रधानमन्त्रीहरूलाई भेटेर समाज सुधारको माग राखे, तर कुनै पनि मागको गुन्जायज भएन। तत्पश्चात 240 जना अनुयायीहरूसहित एउटै अग्निकुण्डमा होमिएर देहत्याग गर्ने निर्णयमा पुगे, तर राणा शासकहरूले सैन्य फौज पठाएर धरपकड गरी विफल पारियो। अग्निकुण्डमा प्रवेश गर्न लागेका कोही भागे, कोही पक्राउ परे। पुरुष जतिलाई धनकुटा कारागार लगियो। योगमाया सहित महिलाहरूलाई भोजपुरको कृष्ण मन्दिरमा सुरक्षाकर्मीको निगरानीमा राखियो। पछि देहत्याग नगर्ने कागज गराएर जेलमुक्त भए र पनि समाजमा सुधार आएको थिएन। त्यसैको विरोधमा योगमाया र उनका अनुयायी सहित 68 जनाले षडानन्द नगरपालिका 1 मजुवा बेसीको तल्लो भागमा रहेको कोटीहोम क्षेत्रको यही स्थानबाट एकसाथ जलसमाधि लिएका थिए।
जलसमाधि लिएको स्थल, मुख्य स्थल योगमायाको नेतृत्वमा 67 जना उनका अनुयायीहरूसहित 1998 विक्रम सम्वत 1998 साल असार 22 गते शनिबारका दिन बिहान 4 बजे उर्लदो भेलमा पहिले योगमायाले जलसमाधि लिनुभयो।
यो उत्खनन पनि गरेको थियो। उत्खनन गर्दाखेरि पछि फेरि विरोध आयो।
त्यसपछि एकपछि अर्को गर्दै 67 जनाले हाम फालेको स्थल हो।
यसरी विभिन्न बेतिथि, अन्धविश्वास, महिला हिंसा, जातीय असमानता आदि मागहरू पूरा नभएको विरोधमा आत्मदाह गरेको 10 वर्ष नबित्दै राणा शासनको अन्त्य भएको थियो। धर्मको माध्यमबाट समाज सुधारको आन्दोलन गर्ने योगमाया र उनका अनुयायीहरूलाई पनि धार्मिक शहीदको उपमा दिन सकिन्छ।
राणा शासनको चरम उत्कर्षमा रहेको समयमा विक्रम सम्वत 1973मा योगमाता यस मजुवाको भूमिमा आउनुभएको, भारतबाट यहाँ आउनुभएको मानिन्छ। र त्यस समयमा यहाँ सामाजिक उत्पीडन र हाम्रो देशको सामाजिक, आर्थिक, राजनीतिक अवस्था अत्यन्तै चाहिँ एकदमै कठोर अवस्थामा रहेको, दमनपूर्ण रहेको, प्रजातन्त्रको अनुभूति कसैले पनि चाहिँ गर्न नपाएको त्यस्तो प्रकारको समयमा उहाँले विभिन्न समयमा चाहिँ राणा प्रधानमन्त्री सम्म पुगेर मागपत्रहरू पेश गर्नुभएका दृष्टान्तहरू हामी साहित्य लेख रचनाहरूमा प्राप्त गर्छौँ। र 26वटा मागपत्रसहित उहाँले माग सरकारमा राख्नुभएको कुरा उल्लेख भए तापनि मुख्य गरी हामीले त्यसलाई सटिक रूपमा हेर्ने हो भने हामी 5वटा विषयवस्तुहरूलाई मुख्य विषयवस्तुको रूपमा हामी लिन सक्छौँ। त्यसमा चाहिँ दास प्रथाको अन्त्य हुनुपर्दछ र सती प्रथाको अन्त्य हुनुपर्दछ, समाजमा रहेको जातीय विभेद र जातीय छुवाछुतको अन्त्य हुनुपर्दछ र गाउँमा रहेको जुन सामन्ती ब्याजी प्रणाली र किर्ते तमासुक, कपाली तमासुकहरू साथसाथै हाम्रो सामन्ती ब्याजी प्रणालीमा रहेको र शोषित वर्गहरूलाई चाहिँ धनी धनाढ्य वर्गहरूले चाहिँ शोषण गरिरहेको आर्थिक परिवेश, त्यस्तै गरेर महिला मुक्तिको निमित्त समाजको सामाजिक आर्थिक राजनीतिक परिवर्तनको निमित्त समाज सुधारकको हैसियतले उहाँ विशेष गरी महिलाहरूले विधवा पछाडि पनि विधवा विवाहको मान्यता पाउनुपर्छ भन्ने मागसहित जम्मा 5वटा उहाँले महत्त्वपूर्ण मागहरूलाई अहिले हामी केन्द्रित गरेर हेर्ने हो भने 1973देखि 1998 सम्मको उहाँको 25 वर्षको जुन लामो अवधिभित्र समाज सुधार गर्नको निमित्त, समाजलाई परिवर्तन गर्नको निमित्त उहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको। तर तत्कालीन राणा कठोर शासनबाट उल्टै उहाँलाई दमन गरिएको हुनाले अग्निदाहको प्रयास गरिएको र त्यो अग्निदाह पनि विफल भइसकेपछि उहाँहरूले आफ्ना अनुयायीहरूका साथमा 1998मा जलसमाधि लिनुभएको तथ्यले अहिले पनि हिजोको परिस्थिति र अहिलेको परिस्थितिमा सान्दर्भिकता उति नै छ।
नेपालमा योगमायासँगै जोडिएका ठाउँ र किंवदन्तीहरू प्रशस्त छन्। त्यसमध्ये पनि योगमायाको जन्मभूमि षडानन्द नगरपालिकाको सिमले, कर्मभूमि मजुवाबेसी र तपोभूमि साल्पासिलिछो गाउँपालिकाको गौडेनी बढी चर्चामा रहेको पाइन्छ। उक्त क्षेत्रहरूलाई पछिल्लो समय महान तपस्वी विदुषी योगमायाको स्मृतिमा धार्मिक ऐतिहासिक स्थल देवत्वभूमि तीर्थधामको रूपमा विकास गर्न लागि छ। योगमाया धामको सर्वपक्ष विकासको लागि 2072 सालमा योगमाया स्मृति प्रतिष्ठानको स्थापना गरेर विकास निर्माणको काम संस्थागत रूपमा सुरु गरिएको छ। विक्रम सम्वत 1995 सालको अग्निपर्वमा सहभागी हुन लाग्दा राणा सैन्यबाट पक्राउ परेर 15 महिना थुनिएका सूर्यबहादुर बस्नेतका माइला छोरा मोहन बस्नेत सरकारी सेवाबाट अवकाशपछि प्रतिष्ठानको स्थापना गरिएको हो। त्यसअघि छिटफुट रूपमा मात्र चर्चा हुने उक्त क्षेत्रको विकास निर्माणसँगै अहिले आस्थाको केन्द्र बन्दै गएको छ।
योगमाया स्मृति प्रतिष्ठान गठन गर्ने अवधारणात्मक रूपमा हेर्ने हो भने योगमायाले सुरुवात गर्नुभएको जुन सामाजिक सुधारको अभियान ती अहिलेको समयमा पनि उत्तिकै सान्दर्भिक रहेको आवश्यकता महसुस गरी यसलाई एउटा राष्ट्रिय प्रतिष्ठानको रूपमा स्थापना गर्नको निमित्त यहाँ सेवानिवृत्त भएर आइसकेपछि मोहन कुमार बस्नेतले जुन अवधारणा लिएर आउनुभयो र साल्पासिलिछो गाउँपालिका बन्नुभन्दा अगाडि कुलुङ गाविसबाट नै यसको अवधारणालाई स्वीकार गरेर आम भेलाबाट यो अवधारणा चाहिँ सुरु गरिएको हो। र योगमाया स्मृति प्रतिष्ठानको स्थापना भइसकेपछि योगमायाको यो देवभूमि, यो तपोभूमिको विकास, संरक्षण, सम्वर्धन, ऐतिहासिक सांस्कृतिक सम्पदाहरूको विकास, धार्मिक तथा सांस्कृतिक विकास एवं पर्यटकीय क्षेत्रको विकास गर्दै विश्व आकर्षित धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्र विकासको निमित्त र उहाँका योगदानहरूलाई कदर सम्मान स्वरूप एउटा राष्ट्रिय प्रतिष्ठानको रूपमा लानको निमित्त यो अवधारणा ल्याइएको हो।
योगमायाले तपस्या गरी सिद्धि प्राप्त गरेको यो गौडेनीमा भौतिक पूर्वाधार, मठ मन्दिर लगायतका संरचनाहरू निर्माण गरिएको छ। प्रतिष्ठान नेपालका चर्चित प्रतिष्ठान झैँ सामाजिक संस्थाको रूपमा स्थापित भएपछि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार एवं अन्य व्यक्ति तथा सङ्घ संस्थाबाट प्राप्त सहयोग र विभिन्न दाताहरूबाट प्राप्त सहयोगले यो क्षेत्र हेर्न लायकको बनेको छ। तुमलिङटार विमानस्थलबाट 21 र भोजपुर विमानस्थलबाट 57 किलोमिटरको दूरीमा अवस्थित छ गौडेनी। सडानन्द नगरपालिका 1 मजुवा बेसी र साल्पासिलिछो 1 कुलुङ गौडेनीमा अवस्थित यस योगमाया धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक क्षेत्रको विकासका लागि सरकार र विभिन्न दाताहरूबाट आर्थिक तथा भौतिक सामग्रीहरू उपलब्ध हुँदै आएको छ।
अहिलेको दातव्यमा नेपाल सरकारले, हामीले नेपाल सरकारसँग हामीले संस्कृति पर्यटन मन्त्रालय, यो स्थानीय विकास मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, यी सबै मन्त्रालयहरूबाट आवश्यक सहयोग हामीले जुटाएका छौँ। अहिलेसम्म कुल पुँजीको रूपमा हामीले 4.5 करोड रुपियाँको यहाँ लगानी गरिसकेको छ नेपाल सरकारले दिएर। र यसरी नै एउटा महा दानवीर कर्ण भनौँ न, दानवीर कर्ण सुरेन्द्रबहादुर बस्नेतको याद आयो, जसले चाहिँ नि पशुपतिको नाथ मन्दिर बनाउनलाई त्यहाँ स्थापित गराऊ र चाहिँ नि त्यहाँ बसेका जनताहरू जो पशुपतिनाथको चाहिँ नि खातिर उहाँहरूले दर्शन गर्न पाउनुहुन्न, ती दाजुभाइ वयोवृद्धहरू, वृद्ध आर्थिक स्थिति हिसाबले, सामाजिक हिसाबले, हरेक स्थितिले उहाँ छटपटाएर बस्नुभएका जो जो असमर्थ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नि पूर्वका पशुपतिको स्थापनाको रूपमा स्थापना गर्नु, जति लाग्छ जे खर्च लाग्छ त्यो म व्यवस्था गरिदिन्छु भनेर अहिले वर्तमान बुद्ध एयरलाइन्सका संस्थापक अध्यक्ष सुरेन्द्रबहादुर बस्नेत, जो पहिलेको चाहिँ नि पञ्चायतकालीन महेन्द्र राजाको पालामा, वीरेन्द्र राजाको पालामा विभिन्न मन्त्रीहरू रहनुभयो, सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो उहाँ, प्रथम निर्वाचन आयुक्त रहनुभयो। उहाँले चाहिँ नि यो स्थललाई पशुपतिनाथको शिवलिङ्ग भवसहित विभिन्न किसिमका र पशुपतिनाथसँग सम्बन्धित सबै देवगणहरू ती सबैलाई चाहिँ नि उहाँले स्थापित गराइदिनु भएको छ। र त्यसको साथसाथै प्राण प्रतिष्ठा नेपालकी चाहिँ नि महिला शङ्कराचार्य हेमानन्द गिरी र योगमाता पनि महिला भएको हुनाले महिलालाई नै लगेर चाहिँ नि यहाँ प्राण प्रतिष्ठा गरौँ भनेर सुरेन्द्रबहादुर बस्नेतज्यूको नै सल्लाहले उहाँले चाहिँ नि हेलिकप्टर मार्फत उहाँलाई चाहिँ नि त्यही हेमानन्द गिरीलाई काठमाडौँमा बोलाएर काठमाडौँबाट हेलिकप्टर मार्फत यहाँ ल्याएर हामीले चाहिँ नि 2075 साल वैशाख 9 गते अक्षय तृतीयाको आसपास पारेर त्यस बेला चाहिँ नि यहाँको प्राण प्रतिष्ठा सम्पन्न भएको छ। प्राण प्रतिष्ठा गराउनु भयो र यस सम्पूर्ण खर्चको लागि उहाँले उहाँको दानवीर कर्ण सुरेन्द्रबहादुर बस्नेतजीको 28 लाख रुपियाँ खर्च भएको छ।
सरकारबाट प्राप्त भएको रकम योगमायाले सत्सङ्गत गरेको कोटीहोम क्षेत्र र गौडेनीमा खर्चिएको छ। प्रतिष्ठानको स्थापनापछि सबैभन्दा पहिले शव यात्रामा सहजताका लागि बाटो निर्माण गरिएको थियो। अरुण नदी र इर्खुवा खोलाको बीचको टापुको रूपमा अवस्थित गौडेनीमा मुख्य गरी योगमायाको प्रतिमा, जलेश्वरी भगवतीको मन्दिर, पशुपति मन्दिर, अति रुद्रेश्वर मन्दिर, शिवशक्ति आश्रम कुटी, विश्रामालय, कीर्तनशाला लगायतका भौतिक संरचनाहरू निर्माण गरिएको छ।
गायत्रीको रूपमा चाहिँ नि हामीले निर्माण गरेका छौँ यही आर्थिक वर्षभित्रमा। र यसमा चाहिँ नि जम्मा 11 खण्ड छ। 11औँमा गायत्री माता बस्नुहुन्छ र 10 खण्डमा चाहिँ नि गायत्री जपिन्छ। गायत्री यो चाहिँ 2052 सालमा यहाँ अतिरुद्री ठुलो महायज्ञ भएको थियो। त्यस बेला चाहिँ नि अतिरुद्रेश्वर महादेव स्थापना गरिएको थियो। 5वटा खण्डहरू राखेर हामीले चाहिँ त्यहाँ अतिरुद्रेश्वर मूर्ति स्थापना गर्ने तयारीमा छौँ। र यो चाहिँ शालिग हामीले अरुण वरुण किनारमा विष्णु गुरुजीकै सपनामा उहाँले देखेर यो मूर्तिलाई उहाँबाट बोकाएर ल्याइएको छ।
सिंहनाथको मूर्ति।
अब यहाँ यो सबैहरू यहाँ स्टाफको कर्मचारीको अभावले यी सबै कामहरू गर्न सकिरहेको छैन। अब अहिले एकजना महिला हुनुहुन्छ बिचरा, उहाँले चाहिँ सकेको कामहरू गर्नुहुन्छ। आर्थिक वर्ष चाहिँ 2067-68मा 10 लाख रुपियाँ प्राप्त भएर यहाँ चाहिँ हामीले यो शिलान्यास गरेको।
योगमायाको मुख्य तपस्या गुफाको संरक्षण तथा गुफासम्म पुग्न सिँढीसहितको पदमार्ग निर्माण गरिएको छ।
माथिबाट त ढुङ्गा आएछ नि त्यति बेला।
अब यहाँनिर चाहिँ तपाईँको बेलको पातमा खोँचो थापेर त्यो खोँचोभरिको 7वटा खोँचो राख्ने र जल पनि 7वटा जल राखेर उहाँको त्यो अब के मन्त्र गर्नुहुन्थ्यो त्यो मन्त्र जपेर त्यो त्यहाँ राखेर उहाँले हेरिसकेपछि 7 समुद्र, 7वटा समुद्रहरू उहाँले देख्न पाउनुहुन्थ्यो।
प्रतिष्ठानको स्थापनापछि भौतिक पूर्वाधारको निर्माण मात्र नभएर बहुआयामिक कार्यहरू गरिँदै आएको छ। लेख रचनाको माध्यमबाट योगमायालाई परिचित गराउने विभिन्न लेखकहरूलाई सहजीकरण गर्ने काम गरिएको छ भने प्रतिष्ठानका अध्यक्ष बस्नेत नेतृत्वको योगमाया स्मृति प्रतिष्ठानकै पहलमा योगमायाको तस्बिर अङ्कित हुलाक टिकट जारी गरिएको छ। केही वर्षदेखि यता योगमायालाई राष्ट्रिय विभूतिको रूपमा स्थापित गराउन राष्ट्रिय राजमार्ग तथा लोकमार्गहरूको नाम योगमायाको नामबाट राख्नका लागि प्रतिष्ठानले प्रयास गरिरहेको छ। तपस्विनी समाज सुधारक विदुषी योगमायाको जीवनी, उहाँका समाज सुधारका कार्यहरूको प्रयास, सामाजिक परिवर्तनको आन्दोलन सम्बन्धमा अमेरिकी नागरिक बारबरा निम्री अजिजको PhD thesis, doctor Gobindaman Singh Karki, Uttam Pant, Nilam Karki Niharika जस्ता साहित्यकार लगायतबाट हालका दिनहरूमा योगमाया र उनका समाज सुधारका कार्यको प्रयासबारे पुस्तक प्रकाशन गरी सुसूचित गर्ने र चिनाउने कार्यहरू भइरहेका छन्। योगमायाकै योगदानको सम्मान गर्दै अरुण उपत्यका क्षेत्रमा योगमाया आयुर्वेद विश्वविद्यालय स्थापनाको तयारी भइरहेको छ। योगमायाको ऐतिहासिकता जोडिएको स्थानहरूमध्ये महत्त्वपूर्ण स्थान हो मजुवा बेसी। यही मजुवा बेसीको तल्लो भागमा रहेको कोटीहोम क्षेत्रबाट योगमाया र उनका अनुयायीहरूले जलसमाधि लिएका थिए।
जय शक्ति माता के जय होस्। कि सर्वप्रथम योगमायाले आसामबाट आएर माइतमा माथि गएर अनि यहाँ मजुवाबेसीलाई आफ्नो कर्मथलो बनाएको उहाँको तपस्या भूमि यो घर हो।
सबैभन्दा पहिले यो पिपल सहितको डाँडामा शिष्य तथा अनुयायीहरूलाई योगमायाले बाणी सुनाउने गरेका थिए। पछि भक्तहरू बढ्दै गएर नअट्ने भएपछि हालको कोटीहोम क्षेत्र नर्मदेश्वर मन्दिर परिसरमा सरेका थिए। योगमायाले सबैभन्दा पहिले योगबाणी सुनाएको यो पवित्र स्थानमा अहिले श्रीहरि योगमाया कन्या गुरुकुलमको स्थापना गरी वेद विश्रामको सुरुवात गर्ने कार्य गरिएको छ। योगमाया शक्तिपीठ एवं सम्बद्ध माता शङ्करीदेवको उल्लेख्य भूमिकामा स्थापना गरिएको गुरुकुलमलाई व्यवस्थित गर्न, भौतिक पूर्वाधार सुधार गर्न सबै क्षेत्र तह तब्काबाट विशेष चासो तथा सहयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। यहाँका योगमायाका भक्ति माताहरूको अग्रसरतामा खोलिएको गुरुकुलममा महिलाहरूलाई आध्यात्मिक अध्यापन गराइन्छ।
योगमायाको जन्मस्थान तत्कालीन नेपाली डाँडा गाविसको भौतिक पूर्वाधार निर्माणको कार्यहरू भइरहेको छ। षडानन्द नगरपालिका र विभिन्न दाताहरूको सहयोगमा त्यस क्षेत्रमा पनि भौतिक पूर्वाधार निर्माणको काम सुरु गरिएको हो। स्थानीय समाजसेवी मोहन कुमार बस्नेतको सक्रियतामा स्थापना गरिएको योगमाया स्मृति प्रतिष्ठानले योगमाया धामको बृहत्तर विकासको लागि गुरुयोजना निर्माण गर्न लागेको छ। गुरुयोजना निर्माण पश्चात योगमायाको जन्मभूमि, कर्मभूमि, तपस्या स्थल, योगमाया सम्बद्ध योग ध्यान शिविर, तपस्या स्थल, नजिकका धार्मिक यात्रा स्थलहरू मनोकामना तुम्लिङटार, षडानन्द दिङला, साल्पा पोखरी, शिवधारा, खेम्पालुङ समेतको कनेक्टिभिटीबाट यो पुण्य तपोभूमिमा ऐतिहासिक धार्मिक पर्यटन तीर्थाटनबाट आन्तरिक पर्यटन प्रवर्धन गरी समानुपातिक रूपमा विकास गर्ने प्रतिष्ठानको जिकिर छ।